नमस्कार साथी, सन्चै आरामै हुनुहुन्छ होला। हजुरलाई म आज आलुको फाइदाको बारेमा केही कुराहरू भन्न गइरहेको छु। आलु यस्तो तरकारी हो जसले ऊर्जा दिन्छ। आलुमा प्रशस्त मात्रामा कार्बोहाइड्रेट पाइन्छ जसले शरीरलाई एकदम शक्ति दिन्छ। अनि आलु भनेको खासै महँगो पनि पर्दैन साथीहरू, सस्तो र सजिलै पाइन्छ, सबै ठाउँमा उब्जाउ गर्न सकिन्छ र मूल्य पनि कम पर्छ। त्यसैगरी आलुमा विभिन्न पौष्टिक तत्त्वहरू पनि पाइन्छन्, भिटामिन सी पनि पाइन्छ, B6 पनि पाइन्छ, पोटासियम पाइन्छ, फाइबरहरू पाइन्छ। अनि आलु स्वास्थ्यका लागि धेरै राम्रो हुन्छ। आलुले चाहिँ पाचनमा सुधार गर्छ, थकानलाई घटाउने काम पनि आलुले गर्छ। त्यसैगरी आलु चाहिँ बहुउपयोगी हो, तरकारीको लागि चिप्स बनाए पनि खान सकिन्छ, पराठा बनाएर खान सकिन्छ, पकौडाहरू बनाएर पनि आलु खान सकिन्छ साथीहरू। आय आर्जनको लागि पनि आलु छिट्टै उत्पादन हुने भएकाले किसानहरूको लागि आलुले एकदम फाइदा दिने गर्छ साथीहरू। अनि आलु खेती कसरी गर्नुपर्छ भन्दा आलु खेती गर्नको लागि सबभन्दा पहिला चाहिँ माटोलाई चाहिँ हामीले बलौटे माटो बनाउनुपर्छ। माटोलाई एकदम डल्ला फोरेर मसिनो बनाउने, अनि पानी जम्ने ठाउँ हुनु हुँदैन, अनि घाम लाग्ने ठाउँ एकदम प्रशस्त घाम लाग्ने ठाउँमा आलु खेती एकदम राम्रो हुन्छ। बिउको छनौट गर्दाखेरि चाहिँ हामीले किरा नलागेको अनि अङ्कुरा पलाएको स्वास्थ्य एकदम राम्रो आलुको छनौट गर्नुपर्छ। अनि आलुको धेरै ठुलो आकार पनि लिनु हुँदैन र सानो पनि लिनु हुँदैन, मझौला खालको बिउ भयो भने आलुलाई एकदम उपयुक्त हुन्छ। रोप्ने समय भनेको चाहिँ तराईमा चाहिँ असोज कार्तिकतिर हुन्छ भने पहाडतिर फागुन चैतमा राम्रो हुन्छ साथीहरू। त्यसैगरी रोप्नको लागि लाइन बनाएर हामीले लाइनमा रोप्न पनि सकिन्छ। लाइन बनाउँदा अलि फरकै हुनुपर्छ, 60 सेन्टिमिटरको फरकमा आलुको लाइन लगाइयो भने साह्रै राम्रो हुन्छ। अनि एउटा बिरुवादेखि अर्को बिरुवाको फरक भनेको 25 देखि 30 सेन्टिमिटर फरक हुनुपर्छ साथीहरू। अनि हामीले आलु लगाउँदाखेरि चाहिँ 5-7 सेमी जति गाडेर त्यसमा विभिन्न मलहरू मिसाएर लगाइयो भने आलु एकदम राम्रो तरिकाले लगाउन सकिन्छ। त्यसैगरी हामीले मलखादको प्रयोग पनि गर्न सकिन्छ। गोडमेल गर्दाखेरि हामीले कम्पोस्ट मल बनाएर हाल्यो भने साह्रै राम्रो हुन्छ। आवश्यक परेको बेलामा हामीले रासायनिक मलहरू पनि उपयुक्त मात्रामा सन्तुलन मिलाएर आलुमा राख्न सकिन्छ। त्यसैगरी सिँचाइ र गोडमेलको कुरा गर्ने हो भने साथीहरू, हामीले चाहिँ आलुमा धेरै पानी हाल्न हुँदैन, पानी कम हालेकै राम्रो हुन्छ। अनि हामीले 2-3 पटकसम्म गोडमेल गर्न सकिन्छ। गोडमेल गर्दाखेरि आलुको बोटमा चाहिँ हामीले माटो जसरी हामीले मकै उकास्छौँ त्यसरी नै आलुलाई पनि माटो चारैतिरको माटो ल्याएर उकासेर लगायो भने राम्रो हुन्छ। अनि विभिन्न किराहरू आक्रमण गर्न सक्छ आलुलाई, त्यही भएर हामीले समयमै औषधिको प्रयोग गर्नुपर्छ। बालीहरू परीक्षण गरेर अनि कस्तो प्रकारको रोग लागेको छ त्यसै प्रकारको औषधिको हामीले व्यवस्था गर्न सकिन्छ। आलु रोप्नको लागि चाहिँ हामीले रोपेको 90 देखि 120 दिनमा आलु तयार हुन्छ। अनि पात सुक्न थाल्छ जब, अनि हामीले आलु खन्न सकिन्छ साथीहरू। मैले जानेको बुझेको आलुसँग सम्बन्धित जानकारीहरू हजुरलाई दिएँ। हजुरलाई कस्तो लाग्छ यो भिडियो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद। आउँदा जाँदा।